शनिबार एकादशी तिथि दिउँसो 12 बजेसम्म एकादशी छ, त्यसपछि द्वादशी सुरु छ। आज हरिशयनी एकादशी, यसलाई पद्मा एकादशी पनि भनिन्छ, पद्मा एकादशी पनि भनिन्छ। महिना साउन लागे पनि अहिले आषाढ शुक्ल पक्ष हो। अहिले अधिक मासले पुरुषोत्तम मासले गर्दा अलिकति ढिलो भएको हो। तिथिको हिसाबले यसलाई अषाढै मानिन्छ र सूर्यको हिसाबले वैशाख जेठ असार साउन, मेष वृष मिथुन कर्कट, मेष वृष मिथुन कर्कट राशिमा सूर्यको प्रवेश भएको छ। आज एकादशीको दिन सबैलाई यस एकादशी क्षेत्रमा स्वागत छ। हाम्रो माताआमाहरू यहाँहरूलाई राधे राधे। यहाँहरूको सुस्वास्थ्य दीर्घायु होस्, सधैँ निरोगी भएर कथा सुनेर सुनाउन पाइयोस्। सबै सम्पूर्ण त्यहाँ उपस्थित भएको दिदीबहिनी समेत उहाँ हाम्रो गुरुबा
आज त्यहाँ नि उस छ अरे के?
सबैलाई सम्झाउन चाहन्छु।
बाटिकामा।
हात गल्ला थाकिएला तैपनि यसो दुईटा हात फुल भए फुल पनि राखौँ, दुईटा हात जोडेर बस्ने गरौँ। कथा सुन्दा महात्म्यहरू सुन्दा या गुरुतिर मुख हुनु पर्यो गरे, नभए आँखा चिम्मा गरेर ध्यान दिनु पर्यो गरे। दायाँ बायाँ चप्पलतिर ध्यान दिँदा कता कता दिँदाखेरि दुःख हुन्छ अरे भनेको सुनिन्न। एकजना राम्रै मान्छे मन्दिरमा जानुभएछ, मन्दिरमा दान दक्षिणा धेरै दिनुभएछ, भगवान्सँग पनि माग्नुभएछ, तर एकनासी जुत्तालाई ध्यान दिँदाखेरि उहाँले भगवान्बाट जुत्ता उपहार पाउनुभएछ। त्यस्तो हुन्छ अरे। त्यही भएर जे ध्यान दियो त्यही उपहार पाइन्छ। भगवान्सँग माग्ने होइन गरे, भगवान्सँग माग्दा भगवानै पाम भन्ने हो अरे क्या। भगवान्बाट यसो ससानो कुरा पाम भन्ने होइन, भगवान्लाई जहिले पनि मैले प्रार्थना पाम भन्ने हो अरे। त्यो भयो भने भगवान्ले दिने कुरा दिनुहुन्छ। यो चाहियो भने टुक्रा टुक्री किराना पसलमा गएर किने जस्तो भगवान्सँग भन्न राम्रो हुन्न रे। यो गुरुहरूले भनेको शास्त्रमा लेखेको कुरा हो। त्यही भएर हामीले भगवान्को जहिले पनि चरण पाम भन्ने गरेको, शिर पनि होइन, भगवान्को चरण माग्नुपर्छ अरे हामीले माग्दाखेरि। अब पाँच यहाँ शुभारम्भ गरिदियो। यहाँ गर्दा वन्दे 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 वृन्दावन वृन्दावन कलान पुरुषोत्तम नारायण नमस्कृत नमस्ते नमस्ते देवी सरस्वती व्यासम तत्त्व जय मुद्रे राधे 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 राधे। अब आजबाट चतुर्मास सुरु भएको हुनाले मैले थोरै चतुर्मासको कुराहरू गरिदिन्छु। आजदेखि यो चतुर्मास कार्तिक मङ्सिरको 4 गतेसम्म 4 गते मङ्सिरसम्म परेको छ। आज भगवान विष्णु क्षीरसागरमा शयन सुत्ने, बिचमा चाहिँ एकचोटि कोइटी फर्ने दिन आउँछ हरिपरिवर्तन भनेर, र हरिबोधनी भनेर चाहिँ मङ्सिर 4 गते परेको छ। यसपालि ठुलो एकादशी भन्छौँ नि हामीले, लिङ्गोसेको तुलसी बिहा भन्दा धेरै बुझिन्छ। यो भगवान्हरूको आफ्नो लीला हो। अघि पछि सधैँ यो सुते पनि भगवान्को दृष्टि हामीमा रहिरहन्छ।
भयो, जाऊ।
त्यही भएर यो बिचमा खास भगवान्हरूको पूजाआजा बन्द हुन्छ, देवीहरूको पूजाआजा हुन्छ, पितृपक्ष हुन्छ, श्राद्ध हुन्छ, यो सबै गर्दै गर्दै गइन्छ।
फुल हुन्छ धेरै फुल हेर। जाऊ बस।
र त्यही भएर यो बिचमा बिहा व्रतबन्धको लगन साहित्य यसमा राखिँदैन, यो हिसाबले राखिएको छ। एकादशी व्रत सधैँ गरिन्छ। यो चैत्र मासमा कसैले यो 4 महिना नै मैले व्रत गर्छु भन्छ भने त्यो सबभन्दा ठुलो व्रत मानिन्छ। र व्रत बस्नलाई आजैबाट हरिबोधनीसम्म लगातार व्रत बस्न मिल्छ। आज नबसेर आउने एकादशीबाट 3 महिना बस्छु भन्न मिल्दैन। र सिङ्गो एकादशीको व्रत बस्नु पर्यो भने एकादशीको सुरु उत्पत्तिका एकादशी हुन्छ, त्यहाँबाट व्रत बस्नुपर्छ। त्यही भएर यो 12 महिना बसे यो नभनिकन आज एकादशी आजलाई व्रत बसौँ, आजलाई सकौँ भन्ने हुन्छ। अनि अघि पछिकै हिसाबले एकादशीको चोखो चाप्लो गर्ने कुराहरू यहाँले बताएँ। त्यसमाथि आज अस्ति हामीले तुलसी दल रोपेको उम्रियो, त्यसलाई आज लाउने दिन भएको नै तुलसी रोप्ने दिन भनेर भनिन्छ। यसमा चाहिँ अब बिहान सायद तुलसी रोपिसक्नुभयो होला, त्यही पनि बाँकी भएको भए पूर्व उत्तरतिर फर्केर त्यो तुलसी भएको उखाल्ने र त्यही एउटै मठमा आफूले उमारेको छ भने त्यसलाई त्यही सार्ने, माटोसित उब्काएर बाहिर कतै हो खास तुलसी रोप्ने, त्यो ल्याएर आफ्नो मठमा राख्ने, पुरानो तुलसी हटाउने, जहाँ भयो त्यहाँ नफल्ने, यसो फुलहरू राम्रो चोखो शुद्धि ठाउँमा राख्ने, सुकेपछि त्यसलाई यसो एक ठाउँ जम्मा गरे हुन्छ। कोही पूजाआजा यज्ञ चलेको छ भने त्यहाँ दिए हुन्छ, कोही मर्दा पर्दा पनि त्यो तुलसीको डाँठहरू काम लाग्ने हुन्छ, त्यसलाई त्यसरी जतनसँग राख्ने भनेर भनिएको छ। तुलसी लाउँदा एउटा दुईवटा कति लाउने भन्ने हुन्छ, कहीँ आफ्नो चलनअनुसार त्यस्तो हो, नत्र गुरुहरूले दुईवटा कम्तीमा लाउने भनेको यसो एउटा केही भयो भने पनि एउटा उम्रिन्छ भने दुईवटा लाउ भन्ने छ, कहीँ जोडा लाउनु पनि भन्ने छ, कहीँ 1 3 5 7 भन्ने पनि रहेछ बिजोडा। यो आफ्नो घरको चलन चल्ती पनि हुन्छ, त्यो किसिमले लाउने। र बिहानमा भन्दा बेलुका तुलसीमा बत्ती बालेको बढी चाहिँ राम्रो मानिने रहेछ। बालेको साँझ बिहानै राम्रो, त्यसमाथि बालिन्छ भने साँझ नटुटोस् भन्ने आउँछ। बत्ती बाल्दाखेरि यसो तुलसीतिर बत्ती देखाएर बाल्ने। मठ चाहिँ अब हाम्रो पश्चिमपट्टि फर्केको घर छ भने तुलसीको मठ दाहिनेपट्टि भएको राम्रो, पूर्वपट्टि फर्केको घर छ भने बायाँपट्टि, सकेसम्म उत्तर र पूर्व दिशामा तुलसीको मठ भएको राम्रो मानिँदो रहेछ। यसरी गराउने। अनि जुठो सुतको परेको बेलामा घरकै बितेर घरमै एक वर्ष जुठो लागेको छ भने आज तुलसी रोप्न भएन। बाँकी समय अरूको जुठो सुठो छ भने त्यो उम्किसकेको हुन्छ, त्यसले लगाउने। कुनै मासिक धर्म कुनै कारणले त्यो रोकिएको छ भने छेउको घरको कोही अर्कोले बोलाएर यो मेरो तुलसी रोपिदिनुहोस् भने लगाउन सकिन्छ। तुलसीलाई अरू चिज जस्तो भोलि पर्सि लाम्ला, चोखिएपछि लाम्ला भनेर राख्ने चिज होइन रहेछ, किनभने आज तुलसी रोप्ने दिन भएको हुनाले छिमेकको मान्छे आएर भए पनि तुलसी रोपिदिन सक्छन्। सकेसम्म बिहान सूर्य उदयको बेला हो, तर परिस्थितिले गर्दाखेरि दिनभरि पनि आज तुलसी लाउने आफ्नो समय फुर्सद अनुसार लाउने व्यवस्था रहेछ। अब तुलसीलाई प्रार्थना पूजा गर्न पऱ्यो भने अब हामीले अरू केही जानेनौँ, धेरै गुरुहरूले पढ्दा त संस्कृत श्लोकहरू धेरै आउँछ, त्यो सबै हामीले कण्ठ हुन्न। तुलसी देवी माता तपाईँलाई नमन गर्छु भने पनि हुन्छ, हात जोडे पनि हुन्छ, भगवान् विष्णुको नाम लिए पनि हुन्छ, शालिग्राम भगवान्को नाम लिए पनि हुन्छ। त्यसरी चाहिँ प्रार्थना गर्दा हुन्छ। धेरैले श्लोकहरू आउन सक्दैन। वृन्दा पनि भनिन्छ तुलसीलाई, ओम वृन्दाय नमः भन्यो, ओम तुलसीय नमः भन्यो, विष्णवे नमः भन्यो, ओम शालिग्रामाय नमः भने भयो। नमः भनेको नमस्कार भनेको हो। तुलसी माता तपाईँलाई नमस्कार गर्छु, भगवान् विष्णु तपाईँलाई नमस्कार गर्छु भनेको। त्यो अब हामी एक आपसमा भेट हुँदाखेरि पनि नमस्ते गर्ने चलन हुन्छ, एउटाले अर्कालाई मान्ने हो। भगवान्ले मानेको हुनाले हामीले नमस्कार गर्ने चलन हो।
नमस्ते राम्रो होइन, नमस्कार के भयो?
त्यो चाहिँ नि त्यो हजुर त्यो
नमस्ते त्यही भयो क्या, नमस्कार।
होइन, त्यो नमो भन्ने हो भनेको, नमो भनेको नमस्कार भन्ने शब्द हो। त्यो त आफ्नो बोलीचालीको भाषामा नमस्ते पनि भन्छन्, नमस्कार पनि भन्छन्। धेरैले गर्न पर्यो भने नमस्कार भन्छन्, जसलाई पनि हुन्छ। थोरै छ भने नमस्ते भन्छन्, त्यो बोलीचालीको फरक हो। अनि धेरै बार्ने कुराहरू पनि छ। अब हविष्य नखान भन्छ, घिउमा भुटेका चिजहरू, घिउमा बनाएका चिजहरू खाने। अब तामसी भनेको शरीरलाई उत्तेजित गर्ने, नराम्रो सपना देख्ने, नराम्रो सोच आउने खाले खाना नखाने, फलारहरू हल्का किसिमको सादा कुराहरू खाने, सके एक छाक खाने, सधैँ भोकै बस्छ भनेको छैन। तर चाहिँ वृद्धहरू, अशक्त रोगी, दबाई खानेहरूले बार्न पर्दैन। त्यो दबाई खाएर खाना खाएर पनि भगवान्लाई नाम लिन सकिन्छ। किन खाना खायो भन्नुहुन्न, किनभने यो खानाहरूको उत्पादन भगवान्ले मान्छेको लागि बनाइदिएको हुनाले खानापिना सबै खान सकिन्छ। तर शरीर स्वस्थ छ भने हे भगवान् आज म व्रतै बसेको छु, त्यही भएर यो गरेको छु। व्रत भनेको एउटा कबुल हो। व्रत भनेको, व्रत बस्ने भनेको कबुल गरेको, बाचा गर्ने भन्छौँ नि हामीले, ल यो गर भने व्रत भनेको कबुल गरेको। अनि कबुल गर्दा भगवान्लाई मैले यो गर्छु भनेर व्रत भन्छ, बाचा गरिन्छ। बाचा गरेपछि पुरा गर्नुपर्छ। पुरा गर्न सकिन भने भगवान्लाई झाँटेपाटे जस्तो गरेर बरु बाचा नगर्नु, सकेको गर्नेछु भने भयो, सकिनँ भने भगवान् माफ गर्नु होला भन्नु पर्यो। यसरी जाने आफूले जाने, केही चिज खाँदाखेरि पनि भगवान्लाई सम्झेर खाने, त्यसो गर्नु होला भनेर यहाँ भनेको छ। अब यहाँ महिनाको पनि छ, साउनमा साग नखाने गरे, अब आज कति गते भयो खानुभयो भएन।
उम्,
भदौमा दही नखाने, असोजमा दुध नखाने, कार्तिकमा मासुहरू दुई दल प्याट्ट फुटिने खाले गेडागुडी त्यस्तो नखाने, त्यो बार्नु पर्ने रहेछ।
उम्,
अनि मह, गुड, मास, तेल, कुलथ, गहत, मुला, कुष्माण्डा, कुबिन्डो नछुनु नखानु भनेर रहेछ यिनीहरू।
उम्।
अनि क्षौर कर्म, खाटमा सुत्ने, सकेसम्म यो 4 महिना भुइँमै सुत पनि भन्ने हो छ। बयरहरू यी वर्जित छन्। चतुर्मासमा तुलसीको पूजाको विशेष महत्त्व छ। चतुर्मास यो 4 महिना सबभन्दा बढी तुलसीमा ध्यान दिने। तुलसी किनभने भगवतीको अवतार मानिन्छ। विष्णुको जोडा भनेको जहिले पनि लक्ष्मीको अवतारै भएर आएको हुन्छ त्यहाँ। अनि यो ब्रह्मचर्य भनेको बिहा नगर्दाखेरिको ब्राह्मणको अवस्था जुन हुन्छ त्यसलाई ब्रह्मचर्य भनेर भनिन्छ, त्यो रहने भनेर भनेको छ। 4 महिना अब आफूले कति सकिन्छ कति गर्न सकिन्छ त्यो हो। जहिले पनि एउटा सङ्कल्प लिने भन्छन्, मैले जे सक्छु त्यो गर्छु भनेर भन्नु राम्रो हुन्छ। यसरी अगाडि बढ्ने भनेर चाहिँ यो हाम्रो पात्रमा पनि लेखिदिएको हुनुहुन्छ, पात्रमा पनि लेखिदिनु भएको छ।
गरे त सक्छ, गर्दै गर्दैन।
अब चाहिँ यही आज एकादशीको कथामा पनि आउँछ।
गरे त सक्छ।
त्यो कथा भन्दाखेरि यो एकादशी यसरी मान, यो चतुर्मास सुरु छ भनेर बताइएको कथाहरू यहाँ हुन्छ।
हे राम।
त्यसमा एकजना सूर्यवंशका राजा मान्धता राजा भन्ने थिए। यो नारद र चाहिँ ब्रह्माजीको बिचको कुरा हो, धन्य सत्ययुग जस्तोको कुरा हो भएको, तर पछि सुनाएको भगवान् कृष्णले युधिष्ठिरले सुनाएको कुरा हुन्छ। तर नारद र ब्रह्माजीको वार्ताको कुराहरू यहाँ सुनाउनु भएको छ। नारद भनेको ब्रह्माको मानसपुत्र हो। मानसपुत्र भनेको मनले चिताएर तयार गरेको छोरा हुन्। अनि नारदले त्यहाँबाट धेरै ज्ञान लिएको हुन्छन्। उनले ब्रह्माजीलाई सोधेको कुरा, यो आषाढको शुक्ल पक्षमा पर्ने एकादशी, यसको महत्त्व के हो, यसलाई हरिशयनी किन भनियो भन्ने कुराहरू त्यहाँबाट सुरु गर्नुहुन्छ। सुरु गर्दाखेरि भगवान् विष्णुले आराम गर्ने, शयन कक्ष गर्ने बेला भएको सुरु भएको। त्यही भएर हरि भनेको भगवान् विष्णु, शयन भनेको सुत्नुहुन्छ भनेको। नत्र आजको एकादशीको नाम पद्म एकादशी हो। आज खास एकादशीको नाम पद्म एकादशी हो भनेर भनेको। त्यो राजा जुन मान्धता राजा थिए सूर्यवंशी, ती कुशल मङ्गल आफ्नो राज्यमा राजा भएर राम्रोसँग शासन चलाथे। जनता अथवा प्रजा भन्ने चलन थियो, सबै सुख शान्तिमा थिए, सबैमा मेलमिलाप थियो। यसरी हिँड्दा घरमा ताला लाएर केही हुन्छ केही हुन्छ भने चोरी चकारी हुन्छ भने कसैले तिर मान्न पर्दैन थियो, सबै खुसी थिए। खेतीपाती पनि राम्रो हुन्थ्यो। वर्षा हुने, घाम समय जाडो समय आफ्नो किसिमले हुन्थ्यो। बर्खा भनेपछि पानी पनि समय समयअनुसार पर्थ्यो, खेतीपाती पनि प्रशस्त हुन्थ्यो, मान्छेहरू सम्पन्न थिए, खानेपिने पुग्थ्यो, सबै राम्रो थियो। तर त्यो राजाले काम गरेको हुनाले जनताले पनि राजाको सराहना गर्थे, राजपरिवारहरू पनि राम्रो थिए। हामी राजाको छोरा हो, हामी यस्तो हो, राजा कहाँ काम गर्छौँ भन्ने घमण्डी थिएनन्, जनतालाई थर्काएर दुःख दिएर हिँड्दैन थिए, राम्रो आचरणका थिए मानिसहरू, सुख शान्ति थियो। तर अप्ठ्यारो के भयो भने बर्खाको समय आयो, खेती गर्ने बेला भयो, पानी परेन। यहाँ पनि कहिले कहिले पानी नपरेर खडेरी पऱ्यो भनिन्छ। पानी परेन, पानी नपरेपछि मान्छेहरू आत्तिए, किसानहरू समस्या पर्यो, राजालाई पिर पर्यो। जनतालाई परेको दुःखमा दुःख मानेन राजाले भने त्यो राजा भएको सुहाउन्न अरे क्या। जनताले दुःख हुँदा दुःख मान्नु पर्यो, जनता खुसी हुँदा खुसी मान्नु पर्यो। राजा भनेको त्यस्तो हुनुपर्छ भनेर। यिनी राजा पनि जनताहरू अब सबै किसान थिए, खेती गर्न पाएनन्। अब अहिले जस्तो नहरसहर थियो हुन्न थियो त्यो बेलामा। कतिपय त ऋषिहरूले मनले चित्ताहरू पनि पुरा गर्नुहुन्थ्यो। त्यसपछि अब दुःख भयो, के गर्ने के गर्ने भन्ने भयो। राजा पनि विरक्त भयो, कसले उत्तर दिने त? राजाहरू पनि जहिले पनि उत्तर पाउने कुरामा ऋषिमुनिहरू अगाडि हुन्छ। तपाईँले सुन्नुभयो होला ऋषिहरू है, अङ्गिरस, फल्ला, आत्रेय, योग, कौशिक, कपिल मुनि ऋषि भन्ने, यिनीहरू विद्वान हुन्, भूत भविष्य हेर्न सक्ने हुन्, त आफूहरू भगवान् होइन, ऋषिहरू हुन्। हामी कहाँ राजतन्त्र हुँदा पनि राजाले सहयोग गर्न, सल्लाह दिने थुप्रै राम्रा विद्वानहरू राख्ने गर्थे क्या। त्यस्तै विद्वानहरू खोज्न पर्यो। विद्वानहरू कहाँ बस्थे? आजकल काले भए गाडी साडी लिएर कहीँ घर बनाएर बङ्गला बनाएर बस्थे। त्यतिखेरका विद्वान त्यो ऋषिमुनिहरू त जङ्गलतिर कहाँ बरको बुट्टा मुनि तप गरेर बस्थे। ऋषिहरू त्यस्तो हुन्। एउटा कमण्डलो लिएर हिँड्यो, यति पानी लिएर हिँड्यो, माग्यो, खायो। ऋषिहरू त्यस्तो। राजाले पनि कहीँ वन जङ्गलमा घुम्दै जाँदा ऋषि भेटाउँछु, एउटा कोही ऋषिसँग सोध्न पर्यो भनेर जाँदा जाँदा जङ्गलतिर आफ्नो सेना फौज कोही लिएर पनि गएको थिए।
गरम।
जाँदाखेरि अङ्गिरस ऋषि बस्ने ठाउँमा पुगेछन्। उनी तप गरेर बसेका थिए, भगवान्प्रति कीर्तन गरेर भगवान्लाई मानेर बसेका थिए अङ्गिरस ऋषि। ठ्याक्क राजा चाहिँ त्यहाँ पुगे। पुगेपछि ऋषिहरूले आँखा चिम्म गरे पनि को आयो के गर्यो भन्ने कुरा थाहा पाउँछन्, ज्ञान त्यस्तो आउँछ। यसो आँखा खोलेर हेरेको त राजा अगाडि आएर बसेको थियो। होइन, ऋषिको घरमा राजा, तपाईँ राजा जस्तो मान्छे मलाई बोला भए पनि हुन्थ्यो, किन आउनुभयो भनेपछि होइन गुरुवर, केही कुरा माग्न सिक्न सोध्न त तपाईँ कहाँ आउनु पऱ्यो नि। म राजा हो त शासन चलाउनका लागि प्रजाको लागि हो, गुरुहरूका लागि राजा होइन नि। त्यही भएर म तपाईँसँग भेट्न आएँ भने के अप्ठ्यारो परेर मलाई भेट्न आउनुभयो, ल भन्नुहोस् आफ्नो कुरा भनेको। अहिले तपाईँले पनि थाहा छ पानी परेन, बर्खा यत्रो समय भयो, 1-2 महिना भइसक्यो पानी नपरेको। किसानले खेती गर्न पाएनन्, किसानले खेती गर्न पाएन भने खान हुँदैन, खान भएन भने सबैलाई समस्या हुन्छ, खाने व्यवस्था गर्न पर्यो, पानी किन परेन र पानी पार्ने उपाय हजुरसँग सोध्न आएको भने। त्यसपछि ऋषिले के भन्नुहुन्छ, के हेर्नलाई आँखा चिम्म गरेर ध्यान गर्ने, ध्यान गरेपछि उहाँले धेरै कुरा देख्नुहुन्छ। अब हाम्रो छानबिन गर्न जानुपर्छ, कहाँ कसले के गर्यो भनेर खोज्न जानुपर्छ। ऋषिहरूले ध्यान गरे, ध्यान गरे यसो हेरेको त्यहाँ कोही एउटा तपस्वी रहेछ। त्यतिखेर चार वर्ण हुन्थ्यो, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र। शूद्र जातिको कसैले तपस्या गरेर रहेछ। त्यहाँ चाहिँ ऋषिमुनिले भने तपस्या गर्ने वर्गमा पर्दैनन्, एकजना शूद्रले त्यहाँ तपस्या गरेको भएर देवता रिसाएर पानी नपरेको भन्ने कुरा भयो। त्यही भएर तिनलाई तपस्या गर्नबाट हटाउनु पर्यो भनेर भन्नुभयो ऋषिले। भनेपछि राजाले के भन्छन्, होइन ती शूद्र पनि मेरो देशका नागरिक हुन्, उनले मिहिनेत गरे भगवान्का लागि तपस्या गरे, त्यो त राम्रो काम गरे, त्यही भएर तिनलाई चाहिँ तपस्या नगर यो नगर भन्दा त भएन नि भनेपछि राम्रो भन्नुभयो। राजा भएकै यहीको लागि सबै जनताले समान दृष्टिकोणले हेर्नुपर्छ, चाहे ब्राह्मण होस्, चाहे क्षेत्रीय, चाहे वैश्य, चाहे शूद्र होस्, सबै बराबर हुन् भने ऋषि खुसी भयो। त्यो अर्को उपाय बताइदिन्छु, गर्न सक्छौ भनेपछि होइन, हजुरले भनेपछि गर्नु पर्यो, गर्न सक्नु पर्यो भन्छ। अब केही समयमा असाढ शुक्ल एकादशी पर्दैछन्, तिनलाई हरिशयनी एकादशी भनिन्छ। र त्यो हरिशयनी एकादशी अथवा पद्म एकादशीका दिन अघिल्लै दिन दशमीको दिनबाट बेलुकाबाट चोखो चाप्लो बस्छ, एकादशी मान व्रत बस्छ, पूजाआजा गर। द्वादशीको दिन बिहान ठ्याक्क द्वादशी लाग्ने बेलामा एकादशी सकिन्छ, द्वादशी सुरु हुन्छ सूर्य उदयपछि। त्यसपछि केही चिज लिएर पानी छैन केही लिएर मुख कुल्ला गरेर चाहिँ पारण गर अथवा व्रत फुकाऊ। यसो गरेर केही चिज दान दातव्य द्वादशीको दिन अर्को दिन देऊ। यसो गर्यो भने र अरू जनताले पनि गर्न लगाऊ, सबैले त्यो माग गर्यो भने एकादशीको महिमाले हरिशयनी माताले अथवा पद्म नामको एकादशीले वर्षा गराउनेछ। त्यसपछि अरू के के गर्नुपर्छ त भन्दा त्यही अघि मैले भनेको कुराहरू। आजबाट त्यो एकादशीबाट चतुर्मास सुरु हुन्छ, 4 महिना। अहिले हरिशयनी हो, 4 महिनापछि को हरिबोधनी एकादशी हुन्छ।
त्यो एकादशीमा हरि जगाउने हुनाले छुट्टै किसिमको पर्व, त्यो अलिक पर्व जस्तो हुन्छ। त्यसरी मान दान दिने कुराहरू, बार्ने कुराहरू, खानु हुने नहुने, सुत्ने कुरा, सबै कुरा मैले भने। 4 महिना गर्न भन्दा सबभन्दा पहिला असारको एकादशी, हरिशयनी एकादशी राम्रोसँग बार र कामना के गर भने हामी कहाँ पानी पारिदिएर जनताले खुसी बनाइदिनु पर्यो भनेर। तिमीले आफूले मलाई मात्र यो चाहियो भन्यो भने नपुग्न नि सक्छ, सबैको लागि हितमा भन्यो भने सबैले पुग्छ। आज राम्रो पानी परोस् भनियो भने त पानीबाट फाइदा हुने सबैलाई हुन्छ नि, म कहाँ मात्र मलाई मात्र पानी परोस् भने त मिल्दैन नि, पानी चाहिँ पर्दैन। त्यसो भनेपछि राजा खुसी भयो, गए आफ्नो परिवार दरबारमा भव्य तरिकाले एकादशी समय आयो। एकादशीको महात्म्य यस्तै गरे, गुरुहरू राखे, वाचन गराए, पढे, सबै चिज गरे, आनन्द गरे। केही समयपछि अर्को दिन पारायण गरे। अनि कर्मशाली पछि पछि हुँदै जाँदा त आकाशमा बादल लाग्न थाल्यो, मेघ गर्जन थाल्यो, पानी पर्न थाले, किसानहरू खुसी भए, हलो जोते, खेतीपाती अन्न उत्पादन गरे र आनन्द साथ बसे। यसरी पद्म एकादशीले एउटा वर्षा गराएर किसानहरूलाई पनि सहयोग। यसबाट हामीले बुझ्ने कुरा के हो भने एकादशी जस्तो पर्व मेला कुनै एउटा जात वर्गमा मात्र आधारित छैन। जसले पनि यो मान्न सकिने, जसले पनि पुग्न सकिने र जसले पनि व्रत बस्न सकिने चिज हो। राजाहरू भएपछि जनतामा कसैले भेदभाव गर्न पाइँदैन भन्ने कुरो यसले देखाउँछ। तैँले यो धर्म किन गरिस्, तैँले यो काम किन गरिस् भनेर कसैले गाली गर्न परेन। सबैले आफ्नो धर्म आनन्दसँग लिन पाउँछन्। अनि धर्म कर्म गर्दाखेरि एक्लै गऱ्यो भन्नुभन्दा पनि समाजले गर्यो भने समाजको कामहरू पुरा हुन्छ। त्यसको लागि पहिला म पनि सुध्रिनु पर्यो, म आफू पनि चोखो हुनु पर्यो, अरू पनि चोखो हुनु पर्यो। आफू बदले नगर्ने, आफै चोखो नबस्ने, अरूले मात्र भन्ने, आफैले काम नगर्ने, त्यो त राम्रो भएन। यसरी गयो भने बल्ल चाहिँ सफल हुन सकिन्छ भन्ने कुरा यो एकादशी माताले हामीलाई थाहा दिनुभयो।
त्यो कामै
यसको लागि पद्मा एकादशीलाई धेरै धेरै धन्यवाद दास।
हे भगवान्,
पद्मा एकादशी माताको भगवान श्री नारायणको। अब अलिकति हजुरहरूलाई मैले अस्ति पनि सुरु गरेको थोरै भागवतको महात्म्य भन्ने थोरै गरिदिन्छु भन्छ, समय छ कि छैन भए थोरै मैले भनिदिन्छु भनेर भनेको छु।
भ्याउनु भयो बाबु।
पद्मा एकादशी भ्याएँ, अब थोरै कथा भनिदिन्छु। त्यो चतुर्माससँग सम्बन्धित कुरा हो मैले भनेको।
फेरि म भोको त जानुपर्छ यो भागवत।
हामीले नारद मुनि त सबैले जान्दछन्, नारद मुनि ऋषि ब्रह्माजीको छोरा भनेर। तर उहाँ ब्रह्माजीको छोरा हुनुभन्दा अगाडि पूर्व जन्ममा उहाँ एउटा दासी पुत्र हो। दासी पुत्र भनेको कसैका काम गर्ने महिलाको छोरा, गाउँमा बसेर काम गर्दैन। सानैमा बा बितेको, टुरो। त्यहाँ त गाउँकाले प्राय टुरो मान्छेले हेप्ने चलन छ क्या, अलिक कमजोर मान्छेले हेप्ने चलन छ। त्यहाँ त गाउँमा बस्न नसकेर ती नारदलाई लिएर काखमा लिएर अर्कै ठाउँमा आइछन् उनको आमा। अर्कै ठाउँमा आउँदा ठ्याक्कै यो असारको यो अहिले जुन एकादशी छ नि आज, यही ठ्याक्क चतुर्मास सुरु भएको बेला परेर छ। अनि जस्तो यहाँ हजुरहरू कति सुन्नुभएको छ, कहिले देवघाटमा, कहिले त्रिवेणी धाममा, कहिले अस्ति कृष्ण गुरुले धादिङको के एउटा नदीको किनारमा नरसिंहको चाहिँ यज्ञ लगाउनु भएको थियो क्या। यस्तै ठाउँ ठाउँमा गएर यज्ञ गर्न चलन हुन्छ। यही चतुर्मासको लागि पनि यज्ञ गर्दा रहेछन्, ठुलो महान यज्ञ कुनै नदी किनारमा गएर गर्दा रहेछन्। त्यही नदीमा चाहिँ कहाँ यज्ञ चलेको थियो, त्यो यज्ञमा जानु भने मन साधु सन्तहरू सबै आउँदै रहेछन्। त्यो नारद मुनिको आमा पनि गाउँबाट लखेटिएपछि कहाँ जाउँ कहाँ जाउँ भन्दै आएको, त्यहाँ यज्ञ हुन थालेको रहेछ। यज्ञमा त काम गर्ने मान्छे चाहिन्छ नि, कोही पकाउने, कोही काम गर्ने, कोही दाउरा बोक्ने, कोही भाँडा मोल्ने, यस्तोमा त्यसले काम पाइछ। दाउरा ल्याउने के गर्ने, भाँडा मोल्ने सबै गरेपछि साधु सन्त त्यहाँ आयोजकहरूले अलिअलि पैसा दिने काम गरेछ। अनि त्यसरी आफ्नो आमाले त्यसरी काम गरेपछि उनी त सानै बच्चा थिए, अहिले हाम्रो बाबु नानीहरू जस्तै यस्तै आउँदै यज्ञ सुन्ने, कथा सुन्ने, के के गर्ने गर्छ। आजकलका केटाकेटीले मोबाइल अलिक बढी जान्दछन्, त्यतिखेरका मान्छेले सानैदेखि यस्तो धर्मशास्त्रका कुराहरू जान्दथे, अरू पढाइ हुन्न थियो, के अरे यही मात्रै हुन्थ्यो। नारद मुनिले बस्दा बस्दै 4 महिनासम्म बस्दा बस्दै धेरै शास्त्रका कुरा त्यहाँ सुनेछ। भागवत यज्ञहरू भए, धेरै कुरा जाने। त्यहाँ त फर्कन थालेपछि सुन्नु भयो, गाउँ सुन्नु भयो, कोही यज्ञ एकदम चहलपहल हुन्छ, पछि मान्छे हिँडेपछि सुन्नु हुन्छ नि त, सुन्नु भयो। त्यहाँ चाहिँ नारदले ती साधु सन्तले के भनेछन्, मैले अहिले तपाईँहरूले जुन त्यहाँ गएर व्याख्या गर्नुभयो, भागवतहरू कथाहरू विभिन्न पुराणहरू सुनाउनु भयो, त्यो सुन्दै गएको रस मेरो कानमा भरियो। अब तपाईँहरू सबै सर्लक्क फर्केपछि त म त टुरो जस्तो हुन्छ, मलाई तपाईँले सँगै लानुपर्छ भनेर साधु सन्तको पछि लाग्न थाले नारद।
त्यहाँ त अब उता आमा छिन्, आफू साधु सन्तसँग जान थाल्यो। त्यहाँ चाहिँ साधु सन्तले सम्झाएछ, सबभन्दा ठुलो धर्म भनेको त आमाको सेवा गर्नु हो। हेर तिम्रो आमाले दुःख पाइन्, बल्ल बल्ल काम गरेर बाँचेछन्, अब तिमी छोडेर जान्छौ, तिम्रो आमा त झन् समस्यामा पर्छन्। त्यो पहिला आमाको सेवा गर, आमाको सेवा गर्न सकेपछि बल्ल तिमी हामी सन्तसँग आउला। पहिले घर छोडेर आउनु हुन्न। आमालाई कसले हेर्छ? तिमी हिँडेर आमाले दुःख पाइन् भने तिमीले जति धर्म गरे पनि धर्म गरेको मान्यता हुन्न। ले कति महत्त्व दिएको छ त आमाको। हामीले भन्छौँ नि घरमा केही नगर्ने बाहिर धर्म गर्दै हिँड्ने गर्छ, त्यसको त फल नपाइने रहेछ। फल पाउन त सबभन्दा पहिला घरमा धर्म गर्नु पर्यो, घरबाटै सुरु गर्नुपर्ने रहेछ। त्यहाँ चाहिँ नारद मुनि सम्झिएपछि ठिकै छ, आमाले त्यत्रो दुःख गरेन, आमाले छोडेर जानु त राम्रो भएन, गुरुहरूले भन्ने कुरा ठिक हो भनेर आमाको सेवामा लाग्यो। दुर्भाग्य एक दिन आमा चाहिँ यसो हिँड्दै थिइन्, सर्प रहेछ, डोरी जस्तो मारेर यसो कुटेको सर्पले डसेर बितिछ। त्यहाँबाट उनी त्यत्तिकै गए। अनि ज्ञान गुण यताउता सिक्दै सिक्दै गए। पछि नारद मुनिले ज्ञान लिँदै लिँदै गएछ, भगवान् खोज्न थाले। तपाईँ किन आउनुहुन्न भनेर भगवान् खोज्दै जाँदा भगवान् देखिनु भयो, आकाशवाणी भयो, हे नारद, अहिले तिमीले पूर्वजन्मको कारणले पहिला दुःख भोग्यौ, केही सुखमा आउन थाल्यौ, भगवान् भेटेर पाउनु, अर्को जन्ममा तिमीले भगवान्कै ठाउँबाट जन्म गराएर भगवान्कै लीला गाउने किसिमको व्यक्तिको रूपमा जन्मन्छौ, अहिलेलाई जन्मन सक्दैन, अहिले तिम्रो माग पुरा हुँदैन भन्ने कुरा आकाशवाणी भयो। अनि यतिकैमा चाहिँ नारदको मृत्यु भयो। पछि ब्रह्माजीले मानसपुत्रको रूपमा जन्म गराउँदाखेरि नारद भगवान् जन्म भयो। त्यसपछि उनले पुरा शास्त्रहरू ब्रह्माजीबाटै शास्त्र सुने। पहिला यो सम्पूर्ण हाम्रो पुरानो शास्त्र सुन्ने व्यक्ति नारद, जसले ब्रह्माजीबाटै सुने। त्यसपछि तिनी नारद मुनि आएपछि भगवान् वेदव्यास, जसले यो वेदहरू पुराणहरू लेखेको छ, आज हामीले पढेको एकादशी पनि वेदबाट आएको, पुराणबाट आएको। ती वेदव्यासले 17वटा पुराण लेखेर रहेछ। 17वटा पुराण लेखेर एउटा बाँकी रहेछ। त्यत्रो गरेपछि नारदले जाने तिनी शास्त्रका ज्ञाता जान पर्यो तिनीसँग सिक्न भन्दै आएपछि त वेदव्यास त एकदमै अँध्यारो मुख लाएर बसेको, किन यस्तो बस्नुभयो गुरु भनेको, हेर न मैले यत्रा पुराण लेखेँ, यो गरेँ, उपपुराण सबै लेखेँ, मलाई चित्त बुझेन, केही आनन्द भएन, के गरौँ मैले भनेपछि उनले आफ्नो पूर्वजन्मको कहानी चतुर्मासभरि आफूले गरेको बाट चाहिँ आफू बनेको कुरा उनले बताएपछि तपाईँले काम गर्नुहोस्, एउटा शास्त्र लेख्नुहोस्, तपाईँले एउटा शास्त्र लेख्नुपर्छ भनेर वेदव्यासलाई भन्यो। अब यो बुढेसकालमा कसरी शास्त्र लेख्ने भनेको, शास्त्र लेख्न बुढेसकाल चाहिन्न, तपाईँले विचार दिनुहोस्, गणेश भगवान्ले बोलाएर लेख्न लाउनुहोस्, शास्त्र पुरा हुन्छ भनेर नारदले सबै कुरा भनिसकेपछि वेदव्यासले शास्त्र लेखेर गणेश भगवान्ले अगाडि राखेर लेख्दाखेरि भागवत भन्ने शास्त्र बन्यो, जसबाट हामीले यसलाई 18 पुराण भन्यो। अब कसलाई लगेर दिने भनेपछि भगवान् विष्णु बसेको ठाउँमा गएर भागवत गीता दिने जानुभयो। मैले यो भागवत लेखेँ भने विष्णुसित सँगै माता लक्ष्मी हुनुहुन्थ्यो। भागवत भनेको भगवान्को नाम हो। माता विष्णुले यसो नारदतिर हेरेर अलिकति कसो कसो मान्नुभएको छ। भगवान्ले वेदव्यासले बुझेछन्, ओहो यहाँ माताको नाम त हुनुपर्ने हेर बर्बाद भयो भने भागवतको अगाडि श्रीमद भनेर थप्नुभयो। श्रीमद भागवत गीता, श्रीमद भागवत महापुराण थपेपछि माता विष्णु र भगवान, माता लक्ष्मी र भगवान विष्णुको रूपको रूपमा भागवत आयो। त्यही भएर श्रीमद भागवतको सिर्जना यसरी भएको हो। त्यो शुभारम्भ चतुर्मासबाट भएको हुनाले भोलि तपाईँहरू पनि नारद भगवान जस्तै चतुर्मासको कारणले अगाडि बढ्न सकिन्छ भनेर सन्दर्भको कारणले मैले यो कुरा यहाँ समक्ष राखेँ। यसरी श्रीमद् भागवत सिर्जना भयो। नारदले शुभारम्भ कहाँबाट गरे? चतुर्मासबाट उनले ज्ञान पाउन थाले र आज पनि हाम्रो के सुरु हो? चतुर्मास हो। त्यही भएर बसेको बेलामा दुईटा कुरा भए पनि जानिन्छ, सुनिन्छ, सिकिन्छ भन्ने हिसाबबाट मैले आफ्नो कुरा राखेँ। यतिकोमा मेरो बाणी बन्द गर्छु। नारायणम नमस्कृत नर्तम देवी सरस्वती व्यासम तत जय मुद्रा। राधे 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 राधे। श्री पद्मा एकादशीको जय, श्रीमद् भागवत महापुराणको जय, सम्पूर्ण भक्त वत्सल भगवानको जय।
आउनुभयो।